इम्पोर्टेन्ट सुत्नको लागि खाट चाहियो। अनि अहिले गर्मी भएको छ, गर्मी सिजनमा यहाँनिर चाहिँ मच्छर पनि धेरै लाग्छ होइन। घरसम्म यसो बनाइदिन पाइयो भने हुन्थ्यो भन्ने कुरा थियो। आउनु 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 भन्ने चाहिँ हामीले
सानी होइन सानी।
होला। एस्टिमेट कतिको भन्दै हुन्थ्यो सर घर बनाउँदाखेरि? 3 3.5 कति पुग्छ? 3.5 जति पुग्ला होइन। यो भाइ र यो बहिनीको चाहिँ आमा भने पनि बाउ भने पनि यही दिदी हो एकजना है। र यी नै दिदीले संरक्षण गरेर यी दुईजना भाइ र बहिनीलाई हुर्काउँदैछिन् र आफू पनि पढ्दैछिन् है। र यिनीहरूलाई चाहिँ एउटा राम्रो पढ्ने व्यवस्थापन गरियो र बस्नको लागि अलिकति राम्रो पिल्लर सिल्लर पनि उठाउनु परेन, इँटाले मात्रै बास यसो बेरेर उहाँ सरले भने जस्तो ट्रस मात्रै लाउन सक्यो। र बहिनीले भन्यो मलाई, मैले त अब भनेको थिइनँ। अहिले चाहिँ हामी यो नेपाल टारको बजारमा आइपुगेका छौँ र यी सानो सानो भाइ बहिनीलाई यसरी कपडा किनिदिने, त्यसपछि उहाँको घर बनाइदिने हाम्रो योजना। हामी चाहिँ यो बस्नेत निवास उहाँहरूको पसलमा। नमस्ते साउदी, नमस्ते।
अनि ठ्याक्क नापेर साइज गर्ने गरेर अब हेरेर
कस्तो छ खै? यहाँ फिटिङ रुम होला नि त, कहीँ गएर उयो गर्दा कुन तिमी यही लाउने हो?
छ।
बुनु तिमी यही लाउने?
तिमी यही लाउने?
यो ठिक हुन्छ,
ल तिमी यतिकै लाएरै बस, अब यतिकै लाएरै घर जाने ल।
यही ठिक हुन्छ अरे उसलाई भन्छ।
तिमी पनि ट्राई गर जाऊ, पख एउटा
जाऊ
ट्राई गर, ट्राई गर।
भ्याए।
ल भित्र जाऊ, ट्राई गरेर आऊ त।
नत्र भए उ यस्तो सर्टहरू लाउ न त नि।
कस्तो छ सिस्टर? ओहो, तपाईँको चोइस कति राम्रो हो।
हो, यो पनि हुन्छ।
राम्रो रहेछ त
यो
यस्तो होइन,
सर,
खै त्यो भाइ, त्यो भाइलाई यस्तोमा टी
कालो बटसी क्या।
सिस्टर नै राम्रै हुनुहुन्छ, चोइस पनि राम्रो हो क्या उहाँको,
सर्ट हुन्छ? सर, यस्तोमा टी सर्ट हुन्छ त्यो भाइलाई?
हजुर, यस्तोमा राम्रो हुन्छ त।
राम्रै हुन्छ हौ। तर कालोमा पोल्छ होला तर।
राम्रो छ यो कालो।
यो ज्याकेट खोल, यो कुर्ता खोल, अनि एउटा तिमीलाई कुन मनपर्छ त्यो लाएर आऊ न।
ए बहिनीले त लाएर रेडी भइसकी होइन त?
नत्र भए यो लाउ। म एकचोटि यो ट्राई गर्छु।
अनि यो टी सर्ट पनि लाउ ल्यो, तिमी त्यो स्वेटर खोलेर फाल होइन।
अँ, ट्राई गर्नु।
के हो नि त,
भाइलाई सबैले सुहायो
तिमी त्यो घर बस्दा
पुतली हो नि त।
हिरो।
लाउनु, यो प्यान्टमा लाउनु कि यो बाउलावाला भेस्ट हेर त।
ए अँ यो चाहिँ राम्रो रहेछ ल,
गर्मीमा हुन्छ नि,
गर्मीमा लाउने
गर्मीमा नि। अँ यो खै? अँ हुन्छ हुन्छ, पातलो छ,
पातलो छ भने चाहिँ हुन्छ।
पातलो छ
ए हुन्छ हुन्छ, त्यसो भए।
यसो घाम पनि डढ्दैन। ल ठिक छ ठिक छ, हुन्छ, ठिक हुन्छ हुँदैन? ट्राई गर, ट्राई गर त, खोल त, खोल त, खोल न।
यहाँ उता लिएर।
अँ ओके, खोल्ने। अँ अनि यो लगाउ त।
आमाम, यो कपाल पनि काटिदिनु पर्ने रहेछ है सर।
अँ, कपाल काटिदिनुपर्छ है।
अँ कपाल काटिदिनु पर्ने रहेछ नि। यहाँ कहाँ छ सैलुन गएको सर?
यहीँ छ अगाडि।
ल,
ए हो, ल हामी उता तिम्रो लागि खाटहरू लिएर आउँछौँ, तिमी कपाल काट ल, हुन्छ? खै यता आऊ त।
आर्मी
आमामा तिमी त नि कहाँ बेलरीको ट्यापे
मन पऱ्यो कि परेन?
ए भइगयो त अनि।
टाइपको देखियो त नि।
मन परेको छ?
यसो गर, ऊ खै यहाँ हेरौँ त, यता आऊ त। ए अनि तिमीले त इन्जारले बाँध्दैछौ नि त नि फेरि खै।
होइन, यसको डोरी नै हो, यहीँ छ।
ए ए पेन्टकै हो?
पेन्टकै हो।
ए ए राम्रै भयो।
इन्जारले मान्छे छ नि अरे।
भेस्ट त ठिकै। खै कतिको लामो हुन्छ तल?
हुँदैन त्यति ठिकै हुन्छ नि।
खै माथि उयो गर त।
हुन्छ, अलिअलि बढ्दै गर्छ।
ए हुन्छ, तर यसो दोबारा लाउनु, अनि अर्को साल त तिमी अलिक हल्का भइहाल्छौ, तैपनि अर्को सालसम्म त फटाइहाल्छौ होला, केही हुन्न, तर राम्रै छ यतिको।
साह्रै मन परेछ कुर्ता।
लु भयो बहिनी, भयो? लु भयो भने लु आऊ त।
टिपेर
गणेशको छ के पुग्यो है। हुन्छ, मलाई त्यो हजुरको यो बिल पनि दिन मिल्छ होला हो?
मिल्छ नि।
यहाँ हाल ल।
हुन्छ हुन्छ। ल नानीहरूले अब
अच्छा बिस्तारै।
हस् धन्यवाद हजुरलाई, धन्यवाद छ ल सर। लु केटाकेटी हो, अब हामी जाने कहाँ जाने? आउनु, तपाईँ त हिरो नि हो नि त, कहाँ अगाडि पछाडि बसेर हुन्छ, अगाडि पो आउनुहुन्छ।
अगाडि आऊ, अगाडि
यहाँनिर भाइ यो बाबुको चाहिँ यो कपाल काटिदिनु ल, हामी एकछिन पछाडि पुगेर आउँछौँ हुन्छ।
भाइ, टडक्क पारेर उसको
कस्तो कट काट्ने अरे?
तिमी फेरि त्यो भित्ती कट चाहिँ नकाट नि फेरि।
राम्रो है, राम्रो खालको,
ल हेर ल,
राम्रो खालको ल, सुहाउँदै।
हामी उहाँ पारी पुगेर आउँछौँ है, बनाइदेऊ ल।
स्कुल जाने।
यस्तो यस्तो पछाडि अलिकति बढी यो यस्तो
आउनु आउनु, तिमी पनि काट्ने हो र?
म के स्कुलमा पढ्ने खालको भन्नु न।
यो खुलाइदिनु होइन, होइन, हुन्छ हुन्छ, ठिकै नि।
स्कुलमा पढ्ने खालको।
साइड साइड अलिअलि।
चाँडोभन्दा चाँडो काठको चाहिँ ए के अरे खाटको चाहिँ उपलब्ध गरौँ भनेर चाहिँ सोचेको थियौँ। अब यहाँ नेपाल त सानो बजार हो, त्यस्तो ठुल्ठुलो फर्निचरहरू रहेन रहेछ। अनि यहाँ ग्रिलमा हामीले कन्ट्याक्ट गरेर त्यो के अरे फलामको चाहिँ फ्रेम भएको होइन त, फलामको फ्रेम भएको, अनि त्यसमा काठ टक्क बिछाउने होइन, राम्रै हुन्छ है
गाना बज्दैछ,
गीत।
प्लाई बिछाउने अनि राम्रै।
गाना बज्दैछ।
पौवा खोला अरे, अब हामीलाई त थाहा छैन।
अलि पर जानुभयो भने बैजना खोला हुन्छ,
बैजना खोला छ।
र हामी चाहिँ यहाँ अब ग्रिलमा आइपुगेको थियौँ। हामीले चाहिँ उहाँलाई कन्ट्याक्ट गरिसकेको थियौँ। के नाम पो थियो हाम्रो ग्रिल?
निरे भाइ, निर कुमार श्रेष्ठ।
ए निरकुमार श्रेष्ठ थियो हो।
हजुर हजुर हजुर,
सबैले निरे निरे चाहिँ भन्थे, त्यो भएर निरे भाइ भन्नु
निरे भाइ निर कुमार श्रेष्ठको हामी चाहिँ ग्रिल पसलमा आउँदैछौँ। यहाँ चाहिँ खाट अघि फोन गरेको थियौँ हामीले, त्यही भएर
र हजुर, र हामी चाहिँ हिजो यो नानीले त्यो के भन्छ स्कुलबाट आउनु, दाउरा खोज्नु जानु निकै गाह्रो लागेर एउटा ग्यास पनि किनिदिने हामीले निर्णय गरेको छौँ। र अहिले चाहिँ ग्यास चाहिँ निकै पर जानुपर्छ सर।
ग्यास त्यहीँ बजारको उता साइडमा छ।
यही हो,
यही हो खास त छ है।
यही होइन, यही हो खाट। ए ठुल्ठुलो रहेछ त नि, भइगयो त नि। ए बब्बा, यो खुट्टा
खै साउजी साउनी
उता जाऊ, उता न, उता जाऊ न।
गाईघाट चाहिँ गएको छु भन्दै हुनुहुन्थ्यो त, 2 घन्टामा आइपुग्छु भन्नुभएको थियो।
2 घन्टामा आउँछु भन्नुभएको थियो, आउनु भयो नि त।
ल ए बब्बाल, कति कतिको भाइ यो?
मैले मोबाइल लिएर आइनँ, एकचोटि फोन गर्नु त, श्याम दाइ भेटाउनु भएको थियो कता हो भन्नु।
कति बाई कति?
ए अझै त्यो यो चाहिँ रहेछ, यो मुनि हालेको रहेछ, यो चाहिँ रहेछ, बन्दै गरेको यो चाहिँ रहेछ।
ए त्यो चाहिँ रहेछ। ए ठुलै रहेछ त। ल कति बाई कतिको हुन्छ यो?
यो 4 बाई 6।
4 बाई 4 बाई 6 ठुलै हो।
4 बाई 6, 4 बाई 6 4 बाई 6 रहेछ।
ए अँ ल ठिक छ ठिक छ।
अलिक पछाडि आउन, पछाडि।
हामीलाई चाहिएको यस्तै दुईवटा यसो।
आउनु आउनु, पछाडिबाट खिच्छु।
अर्को पनि रेडी गरिदिइहाल्नु, यो भइसक्यो है। अर्को पनि यो बनिहालेर यो
अनि यसको उपरमा लाउने प्लाइ चाहिँ कहाँबाट ल्याउनु? अँ हजुर, ए बजारबाट।
तल बजारबाट।
तपाईँहरूले हालिदिनुहुन्छ कि?
हजुर। खोइ त्यो त थाहा भएन, त्यो हामीले चाहिँ हालिदिने हो कि होइन, त्यो चाहिँ
ए कतिखेर?
हालिदिने हो।
हालिदिने हो भने
अँ भन्दै हुनुहुन्थ्यो।
हालिदिने हो। अब हामीले उहाँ कहाँ लगेर यो काटकुट गर्नुपर्छ, यहीँ बनाएर रेडी बनाएर
हालिदिने नै हो।
अन्त
लाने। मैले भाइलाई भनेको थिएँ, भाइले फोन गर्नुभयो भएको थिएन?
म फोन गर्दैछु।
एकचोटि फोन गर्नु त।
अँ उहाँलाई फोन गर्नु कि। अनि यसो गर्नु न, यो रेडी बनाएर ल्याइदिनुहुन्छ एकछिनमा माथिसम्म उयसमा।
अँ हुन्छ, अँ ट्र्याक्टर छ, ल्याइदिन्छु।
ट्र्याक्टर छ, ल्याइदिइहाल्नु, म
ए अँ त्यो उयसमा के अरे, के भन्ने ठाउँको थाहा छ होला नि उहाँहरूलाई
ट्र्याक्टर यो बिग्रियो
थाहा छ।
अँ लु साउ, उहाँलाई साउजीले चाहिँ कहिले कमाउनु गरौँ न।
है। अँ एकचोटि कल गर्नु त।
यो ट्र्याक्टर बिग्रेर बस्यो।
होइन, जुन भए पनि एउटामा अहिले एकछिनमा बनिसकेपछि रिसिभ गरिदिनु हुन बेलुकासम्म हामीले म कुरा गर्छु।
अँ भइहाल्यो त, तर हल्कै हुनेछ हौ यतिको है, केटाकेटीले यसो गर्नु सक्छ यतिको त।
खासै धेरै वेट हुँदैन।
अँ भर्खरै गर्दै हुन्छ, तातै छ। कल गर्नु त, म एकचोटि कुरा गर्छु उहाँसँग, हाम्रो निल कुमार।
हेलो,
त्यो खाटको लागि श्याम दाईहरू आउनु भएको छ भन न।
छैन,
अँ मिडियाको सरहरू।
यहाँ बोल्नुहुन्छ अरे यहाँ मिडियाबाट खाटको विषयमा।
पत्या त ऊ मैले त्यहाँबाट हातमा दिइराखेको छु, त माग्न गएर
हेलो हजुर, निल कुमार सर, अघि हाम्रो कुरा भएको थियो नि, त्यही भएर म यहाँ तपाईँकोमा खाट लिन आएँ कि। यो प्लाईहरू पनि तपाईँले नै लाएर ल्याइदिनु सक्नुहुन्छ, माथि पठाइदिन सक्नुहुन्छ? ए कसो दाम कसरी कति जति पर्न गयो होला नि? फलामको चाहिँ फलामको लिन्छु, ज्याला लिँदिनँ भन्दै हुनुहुन्थ्यो, एउटा नानीहरूलाई सहयोगको लागि भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। ठिकै छ, हामीले यो खाट हेरिहाल्यौँ। यहाँ भाइहरूलाई भनेर पठाइदिनु होला सर। म पैसा चाहिँ म के अरे उयो गरिदिन्छु हजुरलाई, क्युआर गर्दा नि हुन्छ होला नि। ल ल हस् हस्। यहाँ हाम्रो श्याम सरसँग कुरा गर्नु।
भाइ यो प्लाइ ल्याएर सबै सेट गरिदिएर माथि मेरो घरभन्दा अलिक मुनि हो, त्यहाँ मलाई फोन गरेर आउनु भन्नु। म त्यो प्लाइ स्लाइ ल्याएर यसो स्क्रुप लगाएर यो पठाइदिनु, अनि वेट गरेर अब कति दाम हुन्छ, अनि त्यसपछिबाट भोलि हामी त्यहाँ आउँदा क्यास पनि नभए क्युआर भए पनि गरिदिन्छौँ। अहिलेको हाम्रो सल्लाह त्यही अनुसार गरौँ न है।
लु आइज घर नजाने
हजुर हजुर, यो अहिलेको अहिले चेन्ज गर्नुपर्छ ल।
चेन्ज गर्छ होला।
अन्त
माथि गएर अब भएको
अहिले पछाडि खिच्नु न, सबै सल्लाह जाओस् न।
सोहो भएको र हो बरु कुर्ता सुरुवालै लाउँछु भन्दैछ अघिदेखि नै है।
हो,
हो
कस्तो राम्रो फुटेज आइरहेको छ नि, त्यो खोलामा चाहिँ राम्रो आइरहेको छ नि।
ल ए बरु यहाँ के गर्नु, कुर्ता नै चेन्ज गर्नु न त।
गीत आयो।
ल बरु त्यहाँ अहिले जाउँ, यहाँ चाहिँ पाउँदैन त,
चेन्ज लगाइसकेपछि फेरि चेन्ज गर्छ गर्छ च्यातिएको त चेन्ज गर्छ, तल्लो चेन्ज नगर्ने हो कि अर्को लिइदिनु पऱ्यो।
चेन्ज त गर्नु पर्यो नि।
गर्छ होला, गर्छ त। यो बहिनीले चाहिँ अघि अर्को लुगा लगाएको थियो, यस्तो गर्दा त च्यातिएको रहेछ कि, अनि अर्को चेन्ज गर्नु पऱ्यो, अनि पैसा पनि 500 रुपियाँ थप्नु पऱ्यो होइन। तपाईँ नक्कली हो नि त, त्यही भएर
उता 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 बाइकबाट उता।
नक्कली हो कि होइन?
छिटो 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 अगाडि।
यहाँ गीतहरू बजिरहेको रहेछ।
ए हे हे।
यहाँनिर ग्यास म्युजिक। नमस्ते हजुर, अन क्यामेरा आइपुगेँ म त।
ओहो दाजु नमस्ते है।
यसलाई बन्द गर्नु न एकछिन।
ओके, यस्तो भयो कि यो नानीहरूको ग्यास चाहियो रहेछ कि, अनि धेरै कुराहरू सबै अब निकै गरिसक्यौँ। एउटा ग्यास र अनि त्यो चुल्हाहरू पाउँछ कि ल ल यसो गरिदिनु न त।
पाउँछ।
अनि अटो पनि बोलाउनु न ल, केमा बोकेर लानु है, ल्याउनु।
ए अटो पनि अँ।
ओके, यो भयो।
यता झाडु छ, झाडु चाहिँ एभाइलेबल
ओके, यो भयो होइन। के झाडु पनि ल्याउनु पर्यो? ए ल, झाडु पनि ल्याउनु। अनि अरू के चाहियो?
घैला।
अनि एउटा उयो छ सर, ग्यास चुल्हा छ?
हो यस्तो रातो बकेट एउटा दिनु न। हो त्यो अलिक ठुलो।
छ।
हुन्छ, ग्यास चुल्हा पनि।
ग्यास चुल्हाको त अब तिनीहरूको त सबै सेटै चाहियो नि त, ग्यास चुल्हा
ग्यास चुल्हा, रेगुलेटर सबै।
सेटै।
हजुर, के हो?
हो एउटा हो त्यो थालबटुका राख्ने हो यो।
यहाँ ल्याऊ, यहाँ यहाँ। ओके, यो त अटोमा आँट्दैन कि क्या हो?
यो पनि थालबटुका
ओके, यो यति भयो होइन। अनि अरू? अनि अरू के के आउनु, यता आउनु नि यता। अरू के के चाहिन्छ? घैला?
सर तपाईँले फिट गरिदिनु न ल त्यो ग्यास।
हुन्छ, गरिदिन्छु। ऊ त्यो श्याम भाइले पनि गरिहाल्छ नि ल।
ए आम्मा, हेर न, हाम्रो अटो आउँदैछ है अरे। ल घैला।
ल हामीले सामान ल्याउनको लागि चाहिँ अटो
ए यिनीहरूको यो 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 यिनीहरूको पानी चुहिरहेको छ यो है।
एकछिन घुमाएर होइन।
यो यसरी लाउ त कम्मरमा, कम्मरमा लाउ त ल।
कम्मरमा लाउ त हुन्छ कि हुँदैन? फिट हुन्छ कि हुँदैन?
खोइ खोइ एकछिन एकछिन खोइ त फेरि पनि।
हो यसरी बोक्छ हो, ठिक छ
मै छोरी सुन्दरी कसरी
यस्तो भयो, यस्तो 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 भयो त, यहाँ र यहाँ र यस्तो लगाएँ, छल छल छल्क्यो पानी।
नाचेर देखाउनु त।
उता दिदीहरू हाँस्दै हुनुहुन्छ।
मग चाहिन्छ चाहिँदैन मग?
चाहिन्छ चाहिन्छ।
हिजो यो चुहिरहेको थियो कि यिनीहरूको गाग्री होइन। ओके, यो भयो होइन। अलिक ठुलो, अलिक ठुलो तर हुन्छ, ठिकै हुन्छ, नानी ठिक्क बोक्छ क्या।
अलिक उतै राखेको हुन्छ नि, हामी एकछिन
अनि अरू केही जगहरू
एउटा जग लैजाऊ न उठाउने।
जग प्लास्टिकको जग छ होला
छ।
केही छ अब अरू?
यहाँ, जग माग्नु
छ कुकरहरू, थालहरू, बट्टोहरू के छ सबै छ।
अरू के के चाहियो? के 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 के?
चक्कु, चक्कु चाहियो, चक्कु, चकिङ बोर्ड
उयो चपिङ।
सर, चक्कु, चकिङ बोर्ड।
म त अब लाहोरतिर हिँडेको मामा।
अरू अरू त्यस्तै होला। अलिक अलिक पछाडि जाउँ न, अलिक पछाडि जाउँ न। यहाँ सामान यहाँ देख्यौ सामान।
सही सही।
अलिक
अनि ल अलिक अटो अलिकति तल सार्नु न ल।
अब मैले देखेँ, अब बच्चाबाट देखेँ, सहयोगको एउटा भाव जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर
अब चाहिँ भर्खर काठमाडौँ आएको हुन्छ, म यही हो घर हो मेरो चाहिँ, तर त्यही पनि के हो कता के भन्ने मैले केही भएन, उताबाट थाहा पाएँ अलिअलि कुरा।
हजुर
सहयोग अति नै राम्रो लाग्यो, सहयोग ठुलो सहयोग भनेको यही हो होइन। अहिलेको उसमा कसलाई कसरी गर्नुपर्ने सहयोग भन्ने आज देखेँ मैले, नेपाल टाढामा यस्तो हुँदो रहेछ भन्ने एकदम खुसी लाग्यो होइन।
हजुर हजुर। ओके, हामी चाहिँ कस्तो भयो भने हाम्रो श्याम सर यहाँ आउनुहोस् त, यहाँ त आउनुहोस् न। हामी यहाँ आउनुभन्दा पहिला चाहिँ उहाँले हामीलाई फोन गर्नुभएको करिब एक महिना अगाडि। अनि हामी चाहिँ यति बिजी भयौँ कि एउटा सनम र समीरलाई लमजुङदेखि उहाँको आफन्त सबै भेट गराउँदाखेरि हामीलाई निकै समय लाग्यो।
हजुर हजुर,
अनि उहाँहरूको बल्ल बल्ल त्यो उहाँहरूको चाहिँ एउटा काम किनारा लगाइसकेपछि उहाँले बोलाएपछि हामी हिजो आइपुग्यौँ होइन। अनि यहाँ खास भएको चाहिँ के रहेछ भने यो बच्चाहरूको बुवा चाहिँ बित्नु भयो, अनि आमाले चाहिँ अब छोडेर गयो। अब यो अनि अब अहिले यो नानीहरू एक्लै छन्।
पहिलो गयो मानवताहीन आमा, मानवताहीन मुटु नभएको माया नभएकी आमा त्यस्तालाई भन्छन्।
हजुर हजुर। अब हजुर हजुर।
हजुर
अनि अब यी नानीहरू गार्जेन बिना भए होइन।
हजुर
अब गार्जेन बिना भए पनि दिदी ठुली चाहिँ छोरी 14 वर्षको रहेछन्, उहाँले सबै सम्हाल्नु भएको रहेछ आफै पढ्दै पनि होइन। अनि यति दुःख लाग्यो हिजो हामी त्यो घरमा आइपुग्दाखेरि चाहिँ नानीहरू घरमै थियो, अनि यो दिदी चाहिँ माथि जङ्गलमा थियो कि, अनि दाउरा लिएर आउँदै रहेछ।
हजुर,
अनि त्यो दाउरा ल्याएर खाना पकाएर खुवाएर अनि बहिनी भाइलाई पढाउने, आफू पनि पढ्ने, अनि बिहान छिटो उठ्ने, हो त्यसरी आफू पनि स्कुल जाने।
त्यही आमाले जन्म दिएको छोरीले त्यो संस्कार ऊ बच्चालाई दियो भने त्यो आमाको संस्कार खै, माया खै?
हो
हेर्नु, माया भनेको हुँदो रहेछ, आमा मात्रै भनेर हुन्छ। आज तपाईँहरू यसरी सहयोग गर्नु, एउटा आमाको रूपमा, एउटा गार्जेनको रूपमा सहयोग गरिदिनु धेरै धेरै धन्यवाद हजुरहरूलाई, अत्यन्तै गहिरो धन्यवाद। मैले थाहा छैन मलाई यो के हो भन्ने, यो के थाहा छैन है। म चाहिँ भर्खर आएको हो, मेरो बाइक हो होइन।
हजुर हजुर
के भरे सोधपुछ गरेँ, यो के हो कसो हो भनेर हेर्दाखेरि के अब त्यो कोही आमाबाट जन्मेको खुनले आफ्नो भाइ बहिनीलाई स्याहार्नु पर्छ जान, तर त्यो आमाले जानिन भनेपछि ल हेर्नु, मानवता रहेछ अहिले छैन, मानवता कतैमा पनि छैन।
एकदमै।
त्यस कारणले यो गरिदिनु धेरै धेरै एकदम हृदय धन्यवाद।
हस्, धन्यवाद छ है।
अब सकियो भने हामीले पनि गर्छौँ, हामी पनि नजिकै छिमेकी परेका छौँ होइन, हामी पनि गर्छौँ।
हजुर हजुर
किनकि बालबच्चालाई टुक्रा छैन, हुँदैनन्, टुक्रा छैनन्, हामी पनि छौँ, हामी सबैजना छौँ नेपाल टारवासी होइन।
हजुर हो, हजुर हजुर।
सबैले मिलेर हामी पनि गर्न चाहन्छौँ र म पनि गर्न चाहन्छौँ।
हामीले चाहिँ यो नानीहरूको अब घर पनि पुरै भत्किसकेको अवस्था छ।
हजुर हजुर हजुर
अनि अस्ति उहाँले फेसबुक स्ट्याटस लेख्नु भएछ नि, वडाले चाहिँ हतार हतार टिन चाहिँ लगाइदिएछ।
होइन, तर पनि टिन लगायो भने त्यो टाटो पाटो सब पुरै छर पुरै भत्ताभुङ्गै भएको छ नि त। अनि यसो इँटाको 101 बार मात्रै लाउनु पाइयो भने पनि यो नानीहरूले ठुलो राहत मिल्छ होला भनेर चाहिँ हामीले त्यो हिसाबले।
होइन, त्यसमा यो धेरै राम्रो कार्य गर्नुभयो।
हजुर,
म यहाँ रहँदा मैले पनि केही सहयोग गर्न पाएँ भने म पनि एकदम धन्यवाद आफैले आफूलाई भन्न चाहन्छु।
के नाम हो हजुरको?
रिता खड्का हो, हजुर हो, म पनि गर्न चाहेँ किनकि टुहुरा टुहुरी रहन्, ठिक छ।
रिता खड्का।
त्यो नानीलाई मैले अलिक सोद्धाखेरि फलानु चिज चाहियो चाहियो भने मैले के हो के हो भनेर सोद्धाखेरि बुझेँ, मलाई अत्यन्तै मैले थाहा थिएन, मलाई खुसी लाग्यो है। हजुरले गर्नुभयो सहयोग यसमा म पनि अब यहीँको माइती हो, यहीँ मेरो माइती यहीँ जन्मेको हो, तर बाहिर गएको हुनाले अलिकति बाहिर बसेको हुनाले छोराछोरीको उसले गर्दाखेरि भर्खर आएको थाहा नभएको।
हजुर हजुर हजुर।
अब बच्चा बच्चीहरूलाई चिन्दिनँ, बुढापाकाहरूलाई चिन्छु। अब मेरो बुवा अलिक बिरामी भएको कारणले म आएको हो अहिले भर्खर। अनि त्यस कारणले यतै हुँदाखेरि हामी नेपालवासी सबैले भएर उहाँ ती बच्चाहरूलाई चाहिँ के संरक्षण गरेर स्याहार गर्नुपर्छ, माथि पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो यही हो। यति चाहिँ
पक्कै पनि हाम्रो रिता सिस्टरले भने, रिता होइन, रिता सिस्टरले भने जस्तै यी नानीहरूको घर बनाउनको लागि जोडिनु हुने अभियानमा जो कोही जोडिनुहुन्छ सबैलाई हामी सम्मान गर्छौँ र उहाँले भने जस्तै सबैले मिलेर थोरै थोरै सहयोग गऱ्यौँ भने यी नानीहरूको भविष्य बनाउनको लागि खासै ठुलो खासै गाह्रो काम होइन, तर सबैले चाहिँ मिलेर थोरै थोरै सहयोग चाहिँ गर्नुपर्छ।
एक थुक सुख सय थुक समुद्र हो कि होइन?
हो हजुर हजुर,
त्यही भएर सबैले एक एक थुक्यो भने अलि एक एक मात्रै पिरित पाऱ्यो भने त यो बच्चालाई माथि पुर्याउनु कुन ठुलो कुरा छ र, हो कि होइन?
हो हो,
र नेपालवासीले सोच्नु पर्ने रहेछ र यी बच्चाहरूको लागि होइन, हामी सबैको छोराछोरी हौँ भनेर, छोराछोरी हुन् हाम्रा भनेर सबैले सोचिदिनु र वडा अध्यक्षज्यू को को हुनुहुन्छ सबैजना सोचेर उहाँहरूले पनि केही भूमिका निभाइदिनुहोस्।
हजुर,
किनकि कुर्सीमा मात्रै बसेर भएन होइन, जनताको मार्मिक पनि पीडा पनि बुझ्नु पर्यो।
हस् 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 हो हो हो,
भोट मात्रै माग्न आएर नमस्ते भन्ने त्यसपछि पछाडि जाने होइन।
हुन्छ, हामी यो सामान अब ल दिदी धन्यवाद।
हस् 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 हस्, धन्यवाद। हस्।
ल हाम्रो यो सरले हिसाब गर्दै हुनुहुँदो रहेछ। हामी सबै भयो, अब के के चाहिन्छ भन है?
आउनु पछाडिबाटै खिचौँ दाजु, कि नजिकबाट।
भाँडा राख्ने टिफिन, ए ए ऱ्याक यो
हजुर,
स्कुल लाँदा खाजा खाने, ए टिफिन करी, त्यसो भन्नु नि त, टिफिन करी भनेर
टिफिन काटी भने
टिफिन गाडी पनि ल्याऊ, त्यो स्ट्यान्ड पनि यता ल्याऊ।
ओके टिफिन करी, ओके यो यता ल्याएँ होइन, ओके यो होइन, यो भयो, ओके अनि एउटा यो हो, यो सेट हो, यो होइन त, यो हुन्छ, यो कि हुँदैन? ए ल खै अटो अटो कान्छ लु। अब अनि सामान त नि एक टरक हुने रहेछ त, अटोमा अट्छ त।
अझै रोटी खाने पकाउनु
भएर
ए हो र,
त्यो स्ट्यान्ड के अरे खाना खाने त्यो सानो
कुन चाहिँ यो खाना खाने, यो यो यो
त्यो र अनि
यो त टेबलहरू
यो त टेबल हो।
टेबल हो, कुर्सी र टेबल यो भए हामीलाई खाना खानु
यसलाई यस्तो त्यो यो घर बनाइसकेपछि लानुपर्छ क्या, सानो पच्याप्रो ठाउँ छ होइन।
अहिले सानो छ, सामान
फेरि पनि अहिले पहिला अब यति गरेपछि तपाईँको त्यो घर बनाएपछि अहिले हामीले चाहिँ यतिले उनीहरूलाई म्यानेजमेन्ट गऱ्यौँ भने घर बनाइदिइसकेपछि अहिले त हामी चाहिँ घर बनाउने प्रोसेसमा छौँ नि त, पछि चाहिँ त्यो
सामान
यो चाहिँ तत्काल चाहिएको होला क्या।
छ होइन। अहिले तत्काल चाहिएको सामान लाने हो, त्यो गरेको
यो नानी दाउरा खोज्नुको जाओस् कि यहाँ के गरोस् होइन, त्यस्तो छ नि त। हिजो नि हतार हतार दाउरा खोजेर लिएर आएर खाना बनाइरहेको थिएँ राति। ल ठिकै छ, अब हामी यति नै भयो होइन।
तिमीहरू चिन्ता नमान, तिमीहरूका छोरा तिमीहरूको बाबुआमा धेरै छन्, बाबुआमा धेरै छन्, चिन्ता नमान छोराछोरी।
है। भयो नि नानी, यति भए भयो नि, अहिले भयो नि यति भए है।
यसैमा सन्तुष्टि भएर गर्दै गयो।
ल
तिमीहरूलाई नपुगमा कसैलाई मलाई यस्तो भएन पुगेन भनेर भन्ने
भयो होइन,
ल दाइ, यतिको क्लोजिङ गरिदिएर होइन, अब
सबैजनाले नेपालवासी हुन् तिमीहरूका
क्लोजिङ भइसक्यो।
तपाईँले पनि अब देख्नु भएको छ अलिकति डिस्काउन्ट
बाबुआमा, बुझ्यौ के त? अबदेखि।
म त्यो यो यसमा के छ भने विशेष अब यो हिसाबले अहिले म हिसाब पनि देखाइदिन्छु, बुझ्नु होइन।
गरेर मिलाएर होइन,
म त्यो यस्तो रेटिङमा त्यो मैले सिर्फ रेटिङ नै मिडियम गरेँ भने सहयोग
ठिक छ।
नाफा पनि खानु है अलिअलि।
चाहिँदैन क्या, नाफा जान्छ त्यो नाफा।